सबैमा नमस्कार। तपाईहरुको लागि आज म यो भिडियोमा कक्षा 9 पाठ 11 को जनरल भाउचरको टेक्स्ट बुक, कक्षा 9 को टेक्स्ट बुकको पेज नम्बर 158 को नम्बरिकल प्रब्लम क्वेश्चन नम्बर 5 को जर्नल इन्ट्री यो भिडियोमा म तयार गर्छु। 7 नम्बर। अब यसमा भनेको छ पेमा मोक्तानको ज्येष्ठ महिनामा भएका निम्नलिखित कारोबारहरूको भाउचर तयार गर्नुहोस्। सबभन्दा पहिला हामीले के गर्ने, यहाँ पाठ कति हो? 11 हो। भाउचर जसलाई जर्नल भनिन्छ, जर्नल इन्ट्रिज न। अब क्वेश्चन नम्बर कति हो? 7 हो। अब यसमा लेख्ने पेमा मोक्तान को ज्येष्ठ महिनाको, कुन महिनाको? ज्येष्ठ महिनाको भाउचर। अनि यसको के गर्ने? फर्मेट तयार गर्नुपर्छ। के तयार गर्नुपर्छ? फर्मेट तयार गर्नुपर्छ। फर्मेटमा यहाँ के हुन्छ? मिति हुन्छ, यहाँ के हुन्छ? विवरण हुन्छ, यहाँ के हुन्छ? खापा नम्बर हुन्छ, त्यसपछि यहाँ के हुन्छ? डेबिट रकम, अनि यो खण्डमा के हुन्छ? क्रेडिट रकम हुन्छ। अब 1 नम्बरमा के दिएको छ? मिति दिएको छ 2 महिना 3 गतेमा विमल केसीबाट रु 25,000 नगद प्राप्त गरियो। यहाँ के हुन्छ? डेबिट नगद खाता, क्रेडिट के हुन्छ? विमल केसी खाता। कति हजार रकम दिएको छ? 25,000। के हुन्छ? डेबिट हुन्छ, अनि 25,000 के हुन्छ? क्रेडिट हुन्छ। यहाँ यसो के गर्ने? नाइरेसन लेख्ने, विमल केसीबाट रु 25,000 नगद प्राप्त गरियो, नगद प्राप्त गरियो। अब दोस्रोमा के दिएको छ? 2 महिना 5 गते विमल राईबाट 5,000 कमिसन बापत प्राप्त भयो। विमल राईबाट के भएको छ? 5,000 कमिसन बापत प्राप्त भएको छ। त डेबिट के हुन्छ यहाँ? नगद खाता, क्रेडिट के हुन्छ? कमिसन खाता हुन्छ। कति एमाउन्ट दिएको छ? 5,000 डेबिटमा राख्ने, 5,000 के गर्ने? क्रेडिटमा राख्ने। अब यहाँ नाइरेसनमा के लेख्ने? कथनमा के लेख्ने? विमल राईबाट रु 5,000 कमिसन बापत प्राप्त भयो। अब 2 महिना 3 गते दिएको छैन, 3 नम्बर हिसाब दिएको छैन, एकैचोटि 4 नम्बरमा दिएको छ। अनि यसमा दिएको छ 2 महिना 9 गते। कति गते? 9 गते मा घर धनी करुणा श्रेष्ठलाई घर भाडा रु 10,000 को 15% कर कटाई रु 8500 घर भाडा भुक्तानी गरियो। घर भाडा कति दिनु छ? 10,000 दिएको छ, जसमध्ये 15% के गरेको दिएको छ? कर कटी गरेको छ, हैन? त जुन बेलामा कर कटी गरिन्छ नि, त कर कटीलाई के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। के गर्ने? जुन बेलामा कट्टा गरिन्छ त्यो बेलामा के गर्नुपर्छ? कट्टा गर्नुपर्छ। र यदि त्यसैमा भन्छ सम्बन्धित खातामा, सम्बन्धित कार्यालयको खातामा के गरियो? जम्मा गरियो भने त्यो बेलामा त्यो कर कटीलाई के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। त्यहाँ लेख्ने पहिला डेबिट घर भाडा कति हजार? घर भाडा खाता 10,000, घर भाडा खाता कति? 10,000। अनि क्रेडिट नगद खाता कति हुन्छ? 8,500। अनि क्रेडिट के हुन्छ? कर कट्टी खाता कति हजार? 10,000 को 15% कति हुन्छ? 1500 हुन्छ। अब यहाँ लेख्ने नाइरेसनमा घर धनीलाई धनी करुणा श्रेष्ठलाई कर कट्टी गरी घर भाडा भुक्तानी गरियो। अब 5 नम्बरमा के दिएको छ? 2 महिना 11 गतेमा घर भाडा बापत कट्टी गरिएको कर 1500 कर कार्यालयमा बुझाइयो। अब जुन कर कट्टा गरिएको छ त्यसलाई के गर्नु छ? कर कार्यालयमा बुझाइरहेको छ। भने यो अवस्थामा के हुन्छ? मैले अगाडि नै भने कि जुन बेलामा कर कट्टी हुन्छ त्यो बेलामा के हुन्छ? कर कट्टी क्रेडिट हुन्छ। र जब त्यसलाई हामीले सम्बन्धित कार्यालय वा सम्बन्धित कार्यालयको खातामा जम्मा गर्छौँ भने त्यो बेलामा त्यो कर कट्टी के हुन्छ? डेबिट हुन्छ। त कर कट्टी डेबिट, कर कट्टी खाता, क्रेडिट के हुन्छ? नगद खाता। कति एमाउन्ट दिएको छ? 1500। 1500। यहाँ कथनमा के लेख्ने? कर कट्टी रकम कार्यालयमा जम्मा गरियो। अब त्यस 6 नम्बरमा के दिएको छ? 2 महिना 13 गते 1100 हुलाक दस्तुर बापत खर्च गरियो। 2 महिना कति गते? 13 गते डेबिट हुलाक दस्तुर खाता, क्रेडिट के हुन्छ? नगद खाता। डेबिट हुलाक दस्तुर खाता किन भयो? किनभने यो कुन खाता हो? नोमिनल एकाउन्ट हो। नोमिनल एकाउन्टमा जति पनि खर्च हुन्छ त्यो के हुन्छ? डेबिट हुन्छ। कति दिएको छ? 1100 यसमा हुन्छ, 1100 डेबिटमा हुन्छ, 1100 क्रेडिटमा हुन्छ। यहाँ लेख्ने हुलाक दस्तुर बापत नगद भुक्तानी गरियो। अब यो 7 प्रश्न 7 को अन्तिम लास्टमा 7 नम्बर दिएको छ। 2 महिना 15 गते, कति? 15 गतेमा के भनेको छ? बिजुली र पानी महसुल बापत क्रमशः 1500 700 को चेक जारी गरियो। त डेबिट के हुन्छ? बिजुली महसुल खाता, डेबिट के हुन्छ? पानी महसुल खाता, अनि क्रेडिट के हुन्छ? नगद खाता। बिजुलीमा कति दिएको छ? 1500 दिएको छ, 1500 लेख्ने। पानीमा कति दिएको छ? 700 दिएको छ, त्यो 700 लेख्ने। अनि 15 7 कति हुन्छ? 15 7 कति हुन्छ? 2200 हुन्छ। त्यो 2200 के गर्ने? यहाँ क्रेडिटमा लेख्ने 2200। यहाँ अब नाइरेसनमा के लेख्ने हाल्ने? बिजुली र पानी महसुल बापत यहाँ नगद हुँदैन, ब्याङ्कबाट दिएको, चेकबाट दिएको छ। त चेकको ठाउँमा के आउँछ? ब्याङ्क खाता हुन्छ। जुन ठाउँमा चेक आउँछ त्यो ठाउँमा के आउँछ? ब्याङ्क आउँछ। अब यो भिडियो राम्रोसँग हेर्ने। अब यो भन्दा अगाडिमा 8 नम्बरको हैन पनि सोल्भ गरेर त्यसको पनि भिडियो अपलोड गर्छु।
त्यसैले तपाईहरू मेरो यो युट्युब च्यानललाई के गर्नु होला? लाइक, सब्स्क्राइब र बेल आइकन दबाउनु होला। धन्यवाद, नमस्कार।